शिक्षा र संस्कार, वेद र विज्ञान, संस्कृति र प्रकृति को संगम चैतन्य पाठशाला, यसको रजत जयन्ती महोत्सवको सुन्दर अवसर र प्राचीन राणा थारूवंशीहरूको धन सुरक्षित गाडिएको धनगढी, यो धनगढीको यो पवित्र धरतीमा यो पवित्र अभियानका मलाई निमन्त्रित गर्नुहुने आदरणीय गणेश राज जोशीज्यू, यस शैक्षिक संस्थाका प्रमुखज्यू, आदरणीय गुरुहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू तथा आमन्त्रित समस्त व्यक्तित्वहरूलाई म सादर नमन गर्दछु। संयोग चैतन्य पाठशालामा चैतन्य कृष्णको आगमन भएको छ। गणेश सरले धेरै पटक बोलाउनु भएको थियो, तर आउने त्यस्तो सुयोग मिलिरहेको थिएन। बाजुरामा एउटा भव्य कार्यक्रम सकेर फर्किने क्रममा पनि हतार भएर सुर्खेतको बाटो गयौँ। धनगढी हामी पहिले आएका छौँ दुई तीन पटक, केही वर्ष भइसक्यो यसपटक आउँदा अलि लामो समयमा हामी आएका छौँ। हाम्रो गणेश सरले हामीहरूले पनि केही पसिना बगाउँदै गरेको स्थानमा गएर त्यहाँ पनि केही योगदान गर्नुभयो, त्यहाँ जोडिनुभयो, हामीलाई प्रेमले सम्झिनुभयो र फेरि हामीले उहाँले पसिना बगाएको ठाउँमा आउनुपर्छ भन्ने दायित्व बोध गरेर हामी यहाँ आएका छौँ। कहाँ उहाँ आउनुभयो त्यो पनि छोटो परिचय दिन्छु मैले। स्याङ्जा जिल्ला र पाल्पा जिल्लामा सीमा छुट्याउने गण्डकी नदी हुनुहुन्छ। हजुरहरूले घर घरमा पूजा गर्ने शालग्राम जहाँ पाइनुहुन्छ, एकमात्र शालग्राम पाइने नदी गण्डकी नदी। त्यही गण्डकी नदीको किनारमा धेरै वर्षसम्म गुरुकुलमा पढाएर आउने गुरुजी पनि यहीँ, घृतराज गुरुजी पनि यहीँ हुनुहुन्छ। अहिले गोदावरी गुरुकुलको प्राचार्य हुनुहुन्छ। ती गण्डकी नदी पनि 3.5 किलोमिटर लम्बाइमा उत्तर वाहिनी भएर बगेको अत्यन्त पवित्र भूमि छ। त्यो भूमिको प्राचीन पौराणिक इतिहास हेर्दा मार्कण्डेय ऋषिको जन्मभूमि, मृकण्डु ऋषिको तपोभूमि र भगवान श्रीकृष्णका 16,000 रानीहरूले पूर्वजन्ममा तपस्या गरेर भगवान श्रीकृष्णको रानी हुने वरदान प्राप्त गरेको स्थानका रूपमा आनन्द रामायणले, नारदीय पुराणले यो कुरा बताएका छन्। र वराह पुराणले शङ्खप्रभ भनेर गण्डकी तटका 15वटा गुह्य तीर्थहरूको जो वर्णन गरेको छ त्यो शङ्खप्रभ क्षेत्र पनि हो। भनेको ऐतिहासिक, पौराणिक, सांस्कृतिक, आध्यात्मिक समस्त दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र छ। गण्डकी नदी त्यसै महिमाशालिनी हुनुहुन्छ। त्यसमा पनि उत्तरवाहिनीको अति ठुलो महिमा भएको कुरा सूर्य पुराणले भन्छ। गङ्गा ब्रह्ममयी यत्र मूर्तिश्चोत्तरवाहिनी संहर्त्री सर्वपापानां दृष्टा स्पृष्टा नमस्कृता। जहाँ ब्रह्ममयी गङ्गा उत्तरवाहिनी मूर्तिका रूपमा विराजमान हुनुहुन्छ, त्यहाँ उहाँलाई दर्शन गर्दा, प्रणाम गर्दा, नमन गर्दा र उहाँमा स्नान गर्दा समस्त पापहरूबाट मुक्त भइन्छ। यो वचन सूर्य पुराणको हो। त्यो ठाउँमा हामीले 2072 सालमा काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको स्थापना गर्यौँ। यो अहिले पासातोडा जिल्लामा समिति र केही कार्यहरू गरिरहेको छ। त्यो आधारमा मैले आफ्ना कुराहरू राख्ने गर्थेँ। हाम्रो गणेश दाजीले पनि यहाँ शिक्षा, संस्कार र नेपाल महिमाको सन्दर्भलाई हजुरले केही कुरा राखिदिनुहोस् भन्नुभएको छ। त्यसैले म अब त्यहाँको मैले संक्षेप परिचय दिएँ। अहिले हामीले एउटा हस्पिटल चलाइराखेका छौँ, नेचुरोपेथी हस्पिटल। हामीले हजुरहरूलाई स्वस्थ रहने, शरीर स्वस्थ, मन स्वस्थ, अहिले WHOले पनि सोसियल मेन्टल होइन कि स्पिरिचुअल सबै कुराहरूको बल्ल वेलनेसलाई स्वास्थ्य भनेर व्याख्या गरेको छ। त्यसैले समग्र स्वास्थ्यका लागि, होलिस्टिक हेल्थका लागि हाम्रा ऋषि महर्षिहरूले बताएका बाटाहरू अत्यन्त प्रेरणाप्रद छन्। हामीले त्यहाँ आधुनिक गुरुकुल पनि चलाएका छौँ। घृतराज गुरुलाई जानकारी रहेछ, त्यहाँ पुग्नु पनि भएको थियो एकचोटि होइन। हामीले अङ्ग्रेजी माध्यम र संस्कृत माध्यम, नेपाली माध्यम, तीनवटा माध्यममा पढाइ हुने गुरुकुल नेपालमा पहिलो पटक सुरु गरेका छौँ। अङ्ग्रेजी माध्यममै पढाइ हुने गुरुकुल, संस्कृत गुरुकुल पनि सञ्चालनमा छ, ताकि आजको विश्वका जहाँ गुरुकुलमा पढेका विद्यार्थी वेद र विज्ञान एकै ठाउँमा पढुन्, संस्कृतमा उनीहरूको अधिकार होस्, व्याकरण जानुन्, साहित्य जानुन्, ज्योतिष जानुन्, कर्मकाण्ड त उनीहरू कक्षा 10 पुरा नगर्दै जो उनीहरू आफ्नो जीविका सजिलै चलाउन सक्ने बनिसक्छन्। त्यो बाहेक उनीहरूलाई अध्ययन अनुसन्धानमा हाम्रो नारा नै छ, शिक्षासँगै संस्कार, संस्कारसँगै आविष्कार। यसरी हामीले शिक्षामा पनि एउटा नयाँ प्रकल्प सुरु गरेका छौँ। स्वास्थ्यमा पनि हामीले हाम्रा प्राकृतिक र वैदिक उपचार पद्धतिहरूको एउटा इन्टिग्रेसनमा एउटा सुन्दर एउटा स्वास्थ्य केन्द्रको पनि शुभारम्भ गरेका छौँ। त्यहाँ ध्यानका लागि देश विदेशबाट पाहुनाहरू आउनुहुन्छ, विदेशीहरू आउनुहुन्छ। हजुरहरूलाई पनि मैले निम्ता गरेँ। गएको वर्ष धनगढीबाट धेरै गाडीहरू, धेरै समूहहरू उत्तर वाहिनी आएर राति एक रात बसेर फर्किनुभयो। हामीले त्यहाँ गएको कार्तिक महिनामा उत्तर गण्डकी महामेला तथा दामोदर धर्मोत्सव गरेका थियौँ। त्यो धर्मोत्सवमा धनगढीबाट त धेरै धेरै गाडीहरू, ठुलो सङ्ख्यामा सयौँ सयौँ भक्तहरू यहाँबाट जानुभयो। र आउने कार्तिकमा हामीले त्योभन्दा पनि अझ विराट, गत कार्तिकमा चाहिँ हाम्रो 7 लाख व्यक्तिहरूको उपस्थिति भएको हामीले अनुमान गरेका थियौँ। अब आउने कार्यक्रममा चाहिँ हामीले असोज पूर्णिमादेखि कार्तिक पूर्णिमाको अवधि एक महिनाको मेला हुन्छ, त्यसमा हामीले 70 लाख मान्छेहरूलाई उपस्थित गराउने हाम्रो चिन्तन छ। त्यसैले हजुरहरू सबैलाई मैले अहिलेदेखि नै निमन्त्रणा गरेँ। अब चैतन्य पाठशाला सञ्चालन गरिरहनुभएका हाम्रा गणेश दाजी आदिको टिमले काठमाडौँमा लोकसेवाका विभिन्न प्रशिक्षणका कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा मलाई उहाँसँग पहिलोपटक भेट गराउने व्यक्ति डाक्टर राजु अधिकारी। उहाँले मलाई जाउँ गुरु मेरो एउटा कार्यक्रम छ भन्दै लिएर जानुभयो। उहाँकै प्रशिक्षण केन्द्रमा त्यहाँ सचिवज्यूहरूको उपस्थितिमा प्रशिक्षणको कार्यक्रम चल्यो। म पनि त्यहाँ साक्षी बनेर बस्ने सौभाग्य पाएँ। हाम्रो धेरै वर्षदेखिको एउटा आत्मीय सम्बन्ध अहिले पारिवारिक सम्बन्ध जस्तो बनिसकेको छ। र यहाँ जो मैले शिक्षाको प्रयोगलाई मैले देखेको छु, मलाई अत्यन्त हर्ष र खुसी लागेको छ। साना साना यी नवोदित प्रतिभाहरू, यिनीहरूमा संस्कार, चेतना, मानवीय मूल्यका प्रस्फुटनहरू, प्रतिभाको उद्बोधन भइराखेको छ। र विशेष गरी वेद र विज्ञानलाई जोड्ने प्रयास यो सामान्य प्रयास होइन। मलाई सौभाग्य मिल्यो अक्सफोर्डदेखि लिएर क्याम्ब्रिज जस्ता युनिभर्सिटीहरू, अनेकौँ विश्वका चर्चित भनिएका विश्वविद्यालयहरूका प्रोफेसरहरूसँग, विद्यार्थीहरूसँग बसेर भलाकुसारी गर्ने, सत्सङ्ग गर्ने, त्यहाँको अध्ययन अनुसन्धान गर्ने सौभाग्य मिलेको छ। र शिक्षामा हामीले अहिले के निष्कर्षमा पुगेका छौँ भने, मैले अहिलेसम्म लगभग 18,000 पुस्तक पढेछु। मेरो लाइब्रेरी पनि त्यहाँ आएको बेलामा हजुरहरूले हेर्नुहोला। म यी सबै ग्रन्थहरूको अध्ययनपछि के निष्कर्षमा पुगेँ भने, शिक्षाको उद्देश्य केवल इन्फर्मेसन होइन, ट्रान्सफर्मेसन पनि हो। समाज, राष्ट्र र विश्वका लागि उपयोगी बनाउनु हो। त्यति मात्र होइन, यो त भौतिक जगत हो। आध्यात्मिक दृष्टिले परमेश्वरका लागि, भगवानका लागि पनि उपयोगी बनाउनु हो शिक्षाको लक्ष्य। जो व्यक्ति परिवार, समाज, राष्ट्र, विश्व र भगवान अनि आफ्नो आत्मा सबैको उपयोगी हुन्छ, त्यस्तो व्यक्ति आध्यात्मिक हुन्छ। किनकि उसले सबैलाई आफू जस्तै देख्छ, आफू जस्तै सम्झिएर व्यवहार गर्छ, अरूभन्दा आफूलाई विशेष सम्झिँदैन, अरूलाई आफूभन्दा सामान्य सम्झिँदैन। यही हो आध्यात्मिक व्यक्तिको लक्षण। अधि र आत्मा शब्द मिलेर अध्यात्म बन्छ।
अध्यात्म शब्दबाट आध्यात्मिक शब्द बन्छ अनि चैतन्य शब्द चाहिँ चेतन शब्दबाट स्याही प्रत्यय गरेर बन्छ। हजुरहरूले संस्कृत भाषा बुझ्ने हो भने त म संस्कृतमै पनि बोल्छु मजाले। यदि भवन्तः सर्वेपि भवत्यः सर्वाः अपि संस्कृत भाषाम् अवगच्छन्ति तदा अहं संस्कृत भाषाया अपि वक्तुं शक्नोमि। संस्कृत भाषा अपि वर्तते अस्मिन् जगति, अस्मिन् विश्वे संस्कृत भाषा अपि वर्तते। संस्कृत भाषा मृता भाषा नास्ति, इयं भाषा अमृता भाषा अस्ति, मृता नास्ति, अमृता भाषा वर्तते। अनेकन मनीषीहरू, अनेकन दार्शनिकहरू, चिन्तकहरू, प्राज्ञजनहरूले हाम्रो धरतीको महिमाको गान गरेका छन्। हामीले नेपाललाई कहिले सिङ्गापुर बनाउने भन्यौँ, कहिले स्विजरल्यान्ड बनाउने भन्यौँ, कहिले कुन देशको उपमा दियौँ, तर स्विजरल्यान्डका भूगर्भवेत्ता जसले नेपालको सुदूरपश्चिममा पनि धेरै विशेष भूमिका खेल्नुभयो, त्यही भएर उहाँको शरीर शान्त भइसकेपछि उहाँको छोरीले आएर सुदूरपश्चिममा आएर केही स्वास्थ्य लगायतका सेवाका कार्य पनि गर्नुभयो। उहाँका पिता जसले नेपालको अध्ययन गर्नुभयो टोनी हेगन। टोनी हेगनले नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिनुभन्दा पहिले नै नेपालमा आएका थिए प्रतिनिधिका रूपमा र नेपालको 10-12 वर्षको अध्ययनपछि नेपालको बारेमा उनले बोलेको अभिव्यक्तिले हाम्रा रौँहरू खडा हुन्छन्। उनले के भन्छन्? उनले भन्छन्, I never hesitate to say that Nepal is the most beautiful as well varied country in the world. कसैले मलाई सोध्दछ कि पृथ्वीमै सबैभन्दा सुन्दर देश कुन हो, पृथ्वीमै सबैभन्दा विविधताले भरिएको देश कुन हो, यदि मलाई कसैले यो प्रश्न गर्छ भने म बिना सङ्कोच, कुनै पनि हेजिटेसन बिना, अलिकति पनि सङ्कोच बिना म यो भन्न सक्छु कि विश्वको सबैभन्दा सुन्दर देश, विश्वको सबैभन्दा विविधताले भरिएको देश नेपाल हो। त्यो कसले भनेको हो? स्विजरल्यान्डका भूगर्भवेत्ताले, जियोलोजिस्टले। हाम्रा वीर साहसी पूर्वजहरूको साहसको त वर्णन भारतका पूर्व स्थल सेनाधिपति मनिक शाहले गरेका छन्। If somebody says I am not afraid of dying, either he is lying or he is Gorkha. कसैले मलाई मृत्युदेखि डर लाग्दैन भन्छ भने कि झुट बोल्दैछ कि त्यो नेपाली हुनुपर्छ, गोर्खाली हुनुपर्छ। यो हाम्रो गौरवमय इतिहास। अब नेपालका हरेक क्षेत्रहरू हाम्रा ऋषि महर्षिहरूले तपस्या गरेको हिमालयको क्षेत्र हो यो। The real place for spiritual practice भनेर वैदेशिक महाजनहरूले पनि यो देशको प्रशंसा गरेका छन्। संस्कृतका वाङ्मयहरूले पनि, ग्रन्थहरूले पनि नेपालको ठुलो महिमा गरेका छन्। शिवपुराण, यहाँ कतिपय शिवपुराण पढेका गुरुहरू, विद्वानहरू, आदरणीय जनहरू हुनुहुन्छ। कोटिरुद्र संहिता 11 अध्याय र 19 अध्यायमा नेपाल नाम दुई पटक आएको छ। त्यहाँ नेपाललाई नयपाल भनिएको छ। नयपाल भन्नुको अर्थ हो न्यायपाल, जहाँका जनहरूले न्यायलाई बुझेका छन्, न्यायलाई पालना गर्छन्, न्यायलाई सम्मान गर्छन्, त्यो भूमि, त्यो माटो नेपालको धरती हो। पञ्चाखण्ड हिमालयस्य कथिता नेपाल कुर्माञ्चल हो। फेरि हिमालयका 5 खण्डमा एक खण्ड नेपाल हो भनेर पनि शास्त्रमा वर्णन छ। महाभारतको वनपर्वमा नेपालको वर्णन छ। वराह पुराणमा नेपाले यच्छिवस्थानम समस्त सुखवल्लभ इत्यादि पङ्क्तिले नेपालको वर्णन गरेको छ। आनन्द रामायणले नेपालको वर्णन गरेको छ। गण्डकी सङ्गमे स्नात्वा नेपाले जगदीश्वरम दृष्ट्वा हरिहरम क्षेत्रम यजौ रघुकुलोद्भव। नेपाल नाम प्राचीन नाम हो, अत्यन्त सम्मानित नाम हो। नेपाल शब्दका केही मुख्य अर्थहरूमध्ये दुईवटा, एउटा त मरीचिका पुत्र ने नाम गरेका ऋषिले पालन गरेको हुनाले नेपाल, अर्को न्यायलाई पालन गर्ने देश भएको हुनाले नेपाल। तिब्बतीदेखि विभिन्न भाषाहरूमा नेपाल शब्दका विविध अर्थहरू छन्, म अहिले त्यतातिर जाँदिनँ। नेपाल देवभूमि, तपोभूमि, साधना भूमि, यो भारतवर्षको मुख्य केन्द्रभूमि हो, जसको नामबाट भारतवर्ष रहन गयो। ती राजर्षि भरत, पहिलो जन्ममा राजर्षि भरत, जसले आफ्नो जीवन गण्डकी नदीको किनारमा म्याग्दी जिल्लाको गण्डकी तटमा बिताउनु भयो। त्यस पछिको उहाँले मृगको शरीर लिएर जन्म लिनुभयो, त्यो पनि नेपालकै धरतीमा बिताउनु भयो। त्यसपछि उहाँ आङ्गिरस गोत्रीय ब्राह्मण परिवारमा जन्म लिनुभयो, त्यो पनि नेपालकै धरतीमा बिताउनु भयो। भारत नाम जसको नामबाट रहन गएको हो, ती राजर्षि भरतको 3 जन्म नै नेपालको धरतीमा बितेको छ। त्यसैले भारतवर्षको असली हकदार, भारत नामको वास्तविक अधिकारी देश भनेको नेपाल हो। यो ऐतिहासिक तथ्य हामीले बिर्सन हुँदैन। र मैले यो कुरा हजुरहरूसँग मात्रै होइन, मैले भारतकै टेलिभिजन आस्था च्यानलबाट, भारतकै टेलिभिजन संस्कार च्यानलबाट एकपटक होइन पचासौँ पटक दोहोऱ्याएर भनेको छु। हामीले ती च्यानलहरूलाई नेपालमा ल्याएर धेरै पटक प्रत्यक्ष प्रसारण गरेर धेरै भव्य ठुला ठुला कार्यक्रमहरू पनि सम्पन्न गर्ने सौभाग्य पायौँ। भर्खरै मात्रै पनि भारतवर्षका प्रकाण्ड विद्वानहरूको बीचमा संस्कृत भाषा र हिन्दी भाषाबाट आफ्ना कुरा राख्ने खालको एउटा कार्यक्रममा म अफलाइन पनि अनलाइन पनि दुवै माध्यमबाट जोडिएँ। आसामबाट एस्ट्रोवैदिक प्रतिष्ठानले आयोजना गरेको थियो कार्यक्रम। ती समस्त विश्वका भारतवर्षका मनीषीहरूका बीचमा पनि मैले यी कुराहरू तथ्यसहित राखेँ। त्यसैले हामीले यो धरतीलाई, नेपालको यो पवित्र माटोलाई हामीले चिनेर यो ऋषिमुनिहरूको अनुकूलको भूमि बनाउनुपर्छ। ऋषिमुनिहरूका सबैभन्दा योगदानलाई हामीले हेर्ने हो भने ज्ञान र विज्ञान हो। ऋषि भनेका आधुनिक भाषामा रिसर्चरहरू, रिसर्च गर्नेहरू ऋषि हुन्, अध्ययन अनुसन्धान गर्नेहरू ऋषि हुन्। अध्ययन अनुसन्धानको बाट निष्कर्ष जो प्राप्त हुन्छ त्यसलाई जीवनमा चरितार्थ गर्ने, आचरण गर्नेहरू आचार्य हो। बुझ्नु है? मन्त्रद्रष्टारः ऋषयो मन्त्रद्रष्टारः, मन्त्रका द्रष्टा, अध्ययन गरेर, तपस्या गरेर, साधना गरेर त्यो तत्त्वलाई साक्षात्कार गर्नेहरू के भए? ऋषि भए। अनि त्यही तत्त्वको अनुकूल आचरण गर्नेहरू के भए? आचार्य भए। आचिनोति च शास्त्रार्थम आचार्य स्थापयत्यपि स्वयं आचरति यस्मात् आचार्यस्तेन चोच्यते। त्यसैले यो आचार्यहरूको भूमि हो, यो ऋषि महर्षिहरूको भूमि हो, यो देवभूमि हो, यो तपोभूमि हो, साधना भूमि हो। यो भूमिमा हाम्रा ऋषिहरूले दिएको शिक्षाको स्वरूप, शिक्षा विकारे सकलो विकारः, शिक्षा सुधारे सकल सुधारः। शिक्षा सबैको मूल हो। मूलमा विष मिसियो भने त्यहाँबाट बगेर गएको पानी पिउने जति सबै विषले मर्छन्, सबैतिर विषाक्तता फैलिन्छ, विष फैलिन्छ। त्यही भएर शिक्षा मूल भएकाले शिक्षाको सुधार नै वास्तविक सुधार हो, सबै सुधार हो। शिक्षामा विकार भयो भने सबैतिर विकार हुन्छ। त्यसैले हाम्रा यी विद्यालयहरूलाई, शिक्षाका केन्द्रहरूलाई ऋषि महर्षिहरूको चेतनाले अनुप्राणित भएको, आप्लावित भएको, आलोकित भएको बनाउन जरुरी छ। हाम्रो गणेश दाजी र उहाँको टिम त्यो चेतनाले युक्त हुनुहुन्छ, त्यसैले उहाँहरू समर्पित हुनुहुन्छ। उहाँहरू दिनरात उहाँका कुरा सुन्दा पनि दिनरात सेवामा, शिक्षामा लागिरहेको भएर होला अत्यन्त परिष्कृत, धेरै लामो विचारबाट निष्कर्ष प्राप्त हुने कुराहरू उहाँका बोली व्यवहारमा झल्किएको मैले भेटाउँछु। र वर्षौँदेखि चेतना जागृतिका लागि लागिरहँदा उहाँले त्यही चेतना जगाउनका लागि नै सम्भवतः चैतन्य नाम रुचाउनु भयो। मेरो नाम त गुरुजीले राखिदिएको नाम हो चैतन्य कृष्ण, तर न्वारनमा अहिले हामीले नेपालीमा बोल्दा अशुद्ध बोल्ने धेरै शब्दहरूमध्ये एउटा शब्द नामाकरण भन्ने छ। त्यो शुद्ध शब्द नामकरण हो। नामकरणमा त मेरो चोला प्रसाद थियो, यो पछि मलाई गुरुले दिनुभएको नाम हो चैतन्य। त्यसैले चैतन्यको अर्थ हुन्छ चेतनाले युक्त भएको, चेतनाको भाव। चेतनालाई बुझ्ने भनेको प्राणीको पीडालाई बुझ्ने, प्राणीको दुःखलाई बुझ्ने। नियोकर्टेक्स ब्रेनको चर्चा आधुनिक वैज्ञानिकहरूले गर्छन्। त्यो ब्रेन म्यामेलियनहरू र विशेष गरी मान्छेमा त्यो चेतनाको विशिष्ट विकास छ। हजुरहरूले ख्याल गर्नुभएको छ कि छैन, अरू प्राणीहरू जन्म लिएपछि उनीहरू छिटै नै हात पाउ टेकेर हिँड्न सक्ने भइसक्छन्, उनीहरू आफू दौडिन्छन्, तर मान्छे उठेर हिँड्नलाई 9-10 महिना लाग्छ। प्रकृतिमा यस्तो अर्को कुनै प्राणी छैन मान्छे बाहेक।
जसको जन्म भएको 9-10 महिनासम्म आमा बाउले लालन पालन गरिरहनु परोस्, हेरिरहनु परोस्, अर्को कुनै पनि छैन। यस्तो किन भयो होला? किनकि मानव मात्र यस्तो व्यक्ति, यस्तो प्राणी हो जसको जन्मपछि पनि ब्रेनको विकासका लागि शरीरको सम्पूर्ण शक्ति केन्द्रित हुने हुनाले शरीरको पूर्ण विकास हुन समय लाग्छ। यति जटिल ब्रेनको निर्माण भएको छ मानव शरीरमा। यो ब्रेनको शक्तिलाई हेर्ने हो भने अहिलेको कम्प्युटर पावर, सुपर कम्प्युटरहरूको पनि लाखौँ कम्प्युटरहरूको शक्ति छ। अब एउटा स्वास्थ्यसँग जोडिएको कुरा भनिहालौँ। अहिले हजुरहरूले ह्याप्पी हार्मोनका कुराहरू सुन्नुभएको छ। ह्याप्पी हार्मोन्सहरू अक्सिटोसिन, सेराटोनिन, निद्राको लागि मेलाटोनिन, मेमोरी पावरका लागि नोरइपिनेफ्रिन, एसिटाइल कोलाइन, यस्ता short term memory, long term मेमोरीमा काम गर्ने, ह्याप्पी मान्छेलाई चाहिँ डिप्रेसनबाट मुक्ति दिने सेराटोनिन भन्ने जुन ह्याप्पी हार्मोन छ, न्युरोट्रान्समिटर बायोकेमिकल छ, यो चाहिँ 90% पेटमा बन्छ। अब हामीले के बुझ्नु पर्यो भने कुनै व्यक्ति मुस्कुराएर तब मात्रै बस्न सक्छ जब उसको पेट ठिक हुन्छ। अहिले मान्छेलाई थाहा छैन के कुन चाहिँ मानसिक दबावले, चिन्ताले मान्छे डिप्रेसनमा गयो होला भन्ने सोच्छौँ, त्यसो होइन। पेट खराब भयो भने डिप्रेसन हुन्छ। यो धेरै प्रबल कारणहरूमध्येको कारण हो यो। पेट ठिक राख्न, पेट ठिक राख्नलाई मैले केही विधि बताउँछु। हजुरहरूले खोजी गर्दै अध्ययन गर्दै जानुभयो भने ठ्याक्कै मेरो जस्तै आहार विहारमा आइहाल्नुहुन्छ। फेरि नबुझ्दासम्म जे जे गरे पनि बुझिहाल्नुभयो भने अहिले मैले जे गर्छु ठ्याक्कै त्यही गर्नुहुन्छ। फेरि सूर्यास्तपछि मैले भोजन गर्दिनँ, बन्द गरिदिन्छु। रातिको समयमा सूर्यास्तपछि हाम्रो सर्केडियन क्लक भन्छ कि एउटा हाम्रो शरीरको पनि एउटा समय चक्र हुन्छ। त्यो समय चक्रमा शरीरले कुन बेला के चाहन्छ, कुन बेला के चाहन्न भन्ने यसको भाषा बुझ्यो र तदनुकूल कार्य गर्यो भने कहिले रोग लाग्दैन। क्यान्सर किन हुन्छ? क्यान्सर भनेको घाउ होइन। शरीरमा भएको घाउ लामो समय सन्चो भएन भने क्यान्सर पनि हुनसक्छ त्यहाँ। तर क्यान्सर भनेको कोषहरूको अनियन्त्रित र असामयिक वृद्धि हो। क्यान्सर किन हुन्छ? क्यान्सर किन हुन्छ? किनकि हामीले हाम्रो शरीरको पाचन क्षमता नभएका चिज नभएको समय र नभएको बेलामा हामीले भोजन ग्रहण गर्छौँ। सिधा सिधा भन्दा सूर्यास्तपछि राति गरेको भोजन क्यान्सर कारक हुन्छ, मोटोपन कारक हुन्छ, सिस्ट ट्युमरहरूको कारक हुन्छ, स्टोन बन्छ। यदि व्यक्तिले बिहान 8-10 बजेबाट साँझको सूर्यास्तभन्दा बिचमा मात्रै जति पटक भोजन गर्ने हो गर्ने, र सूर्यास्तपछि र सूर्योदयभन्दा पहिले चाहिँ के पनि नखाने गर्ने हो भने लगभग आधा रोग त त्यसै ठिक हुन्छ। हाम्रा ऋषि महर्षिहरूले बताएको यो बाटो कति महान र कति वैज्ञानिक छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब अर्को कुरा, भोजनमा पनि हामीले खाएको सलाद या फलफुल, दुईटा काँचा पदार्थहरू, काँचै खान सकिने वस्तुहरू दुई प्रकारका हुन्छन्, एउटा सलाद वर्ग, अर्को फलफुल वर्ग। फलफुल वर्ग पनि अमिला प्रकृति र गुलिया प्रकृति गरेर दुई प्रकारका विशेष हुन्छन्। तिनीहरूलाई कसरी खाने भनेर जानियो भने र हाम्रो शरीरमा गट ब्याक्टेरिया, पेटमा भएका गुड ब्याक्टेरियाहरूका लागि सबैभन्दा अमृत भोजन मानिन्छ प्रोबायोटिक चिजहरू, फर्मेन्टेड चिजहरू। ध्यान दिनु होला, लामो समयका अचारभन्दा 2 दिन 3 दिनमा तयार गरिएको कान्जी, कान्जी भन्ने जान्नेहरूले एकचोटि हात उठाउनुहोस् त, कतिजना हुनुहुन्छ यहाँ? ल, केही त हुनुहुँदो रहेछ, मलाई खुसी लाग्यो। घर घरमा बनाएर खुवाउनु होला, अरूलाई पनि सिकाउनु होला। अब हजुरहरूले आफूले जानेर पुग्दैन, आफूलाई लाभ हुने कुरा अरूलाई पनि बताइदिनु होला, मैले अनुरोध गरेँ। केही छैन, सामान्य चुकन्दर लिनुहोस्, गाजर लिनुहोस्, अरू पनि भिटामिनका अलग अलग विभिन्न वस्तुहरू प्राप्त हुने स्रोतहरू त्यसमा राख्न सक्छौँ। पानीमा त्यसलाई कटिङ गरेर साना साना पिस बनाएर राखिदिनुहोस्, अलिअलि सिधो नुन राखिदिनुहोस्, तोरी या सर्स्यौँ थिचेर राखिदिनुहोस्, 2 दिन 3 दिनसम्म घाममा राख्नुहोस्, माथि कपडाले ढाकिदिनुहोस्। घाम परेर त्यो एकदम यस्तो राम्रो अमृत भोजन बन्छ। त्यो कलर पनि साह्रै सुन्दर र टेस्ट पनि अत्यन्त मिठो हुन्छ, अत्यन्त मिठो। एकचोटि खानुभयो भने अधिकांश व्यक्तिले त बार बार खान मन पराउनुहुन्छ। त्यसमा केही न मेहनत धेरै छ न त्यसमा खर्च धेरै छ। कान्जी दुध पचाउन सक्ने मान्छेहरू अहिले पृथ्वीमा 2% मात्रै छन्।
मनुष्यहरू नै दुध पचाउन सक्ने साना बच्चाहरूलाई आमाको दुध पर्याप्त खुवाउनुपर्छ र अलिकति ठुला भइसकेपछि उनीहरूले दुध चाहिँ आजको पाचन प्रणालीले दुधलाई राम्रो पचाउँदैन, त्यसैले त्यसैको पनि प्रोबायोटिक दुधको दही एकदम राम्रो, दही सेवन गर्नु सही तरिकाले। फल सिधा फल खाएको भन्दा यदि त्यसमा अलिकति सिधी नुन र अलिअलि आलसको धुलो अनि सिलमको धुलो अथवा तिलको धुलो मिसाएर यदि सँगै खाएका छौँ भने त्यो धेरै गुणा मस्तिष्कका लागि पनि पेटका लागि पनि उपयोगी बन्छ। मैले यति नै भने। अब यहाँ कार्यक्रम धेरै छन्, धेरै भएको हुनाले मैले आज लामो बोल्दाखेरि हजुरहरूलाई सुन्न त आनन्दले ध्यान दिएर सुनेको देखिराखेको छु मैले, त्यही पनि फेरि समय अभाव छ भन्ने मैले बुझेको छु। त्यसैले आजका लागि म फेरि फेरि यो चैतन्य पाठशालामा चैतन्य कृष्ण नै जोडिएन भने त फेरि अन्याय हुन्छ। म सधैँ जोडिन्छु, म हजुरहरूको सेवामा सदैव रहनेछु। यहाँ अहिले सामाजिक कार्यबाट प्रसिद्ध हुनुहुन्छ। अरू नेताहरूले चाहिँ कतिले राजीनामा दिएर राजनीतिमा प्रत्यक्ष प्रवेश गर्नुभयो अहिलेको सङ्घीय चुनावमा। उहाँले मलाई 5 वर्षलाई जिम्मेवारी दिएका हुन् भनेर लाग्नु भएन। म त्यसमा पनि उहाँलाई बधाई, मेरो तर्फबाट उहाँलाई सन्देश दिनुहोला। मलाई गुरु आउनु भएको छ भेट्नु होला भनेर उहाँलाई पनि फोन गरेर मलाई पनि फोन गरेर केही व्यक्तिहरूले आज भेट गराउनु पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो, होला नहोला भेट, जे होस् म यहाँ उहाँलाई पनि सम्झन्छु प्रेमपूर्वक। र मलाई एउटा राम्रो लाग्यो, यस क्षेत्रका अत्यन्त महानतम विशिष्ट विभूतिहरूका सबै तस्बिरहरू यहाँ बाटोको साइडमा अङ्कित गरेर एउटा अत्यन्त उदाहरणीय कार्य गरेकोमा म धनगढी उपमहानगरपालिकालाई विशेष बधाई। चैतन्य पाठशालाको यो अभियान दिनरात निरन्तर प्रगति पथमा लम्किरहोस्। धेरै धेरै बधाई अनि शुभकामनाका साथ वाणीलाई विराम। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।